जीवन विज्ञानमा आएर ध्यान गर्ने मान्छेको सम्बन्ध झन् राम्रो छ पहिलेभन्दा। यहाँले घर परिवारमा हेर्नुहोला, काम उसले अझ राम्रोसँग गर्छ, पढाइ उसले अझ राम्रोसँग गर्छ, धन सम्पदा सिर्जना गर्ने क्षमता अझ राख्छ, स्वास्थ्य सिर्जना गर्ने क्षमता अझ राख्छ।
ध्यान नबुझिकन जीवन बुझिँदैन, बस त्यति मात्रै हो।
दुईटा कुरा गर्नुहोस्। एउटा जीवनमा व्यायाम प्रारम्भ गर्नुहोस्, तपाईँको शरीर नयाँ बन्न थाल्छ, ध्यानको तयारी हुन्छ र श्वासलाई लामो गहिरो बनाउन थाल्नुहोस्। बस जम्मा दुईटा कुरा।
शरीर छ, मन छ, भावना छ, चेतना छ, छन त छ नि, अनुभव गरेको छ। तर हामी शरीरको विषयमा पढ्छौँ, अलिअलि मनको विषयमा थोरै थोरै, भावना चेतना हरायो हाम्रो।
जीवन विज्ञान यहाँहरूले सुरु गर्नुभएको साइन्स अथवा यो वाक्कला अथवा यो चाहिँ नि यो वाद जुन छ, how is it different? Hello and welcome to Smart Easy Presents Keep Talking with Ananta. Podcast सिरिजको आजको अङ्कमा मैले दुईजना यस्ता व्यक्तित्वलाई निम्ताएको छु जसलाई तपाईँले टेलिभिजनमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँका कुराहरू सुनेर लट्ठ पर्नु भएको छ, मग्न हुनुभएको छ। उहाँहरूलाई तपाईँसँग परिचय गर्नुभन्दा अगाडि म एउटा कुरा तपाईँहरूलाई एउटा डेटा राख्न चाहन्छु। 75 to 90% of all medical office visits are for stress-induced ailments and complaints. Stress is linked to the 6 leading causes of death in America: heart disease, cancer, lung ailments, accidents, cirrhosis of the liver, and suicide. तनावले मानिसलाई कतिसम्म बनाउँछ भन्ने कुराको यकिन न तपाईँसँग छ न मसँग छ। तर तनाव भनेको के हो, त्यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ आजको युगमा, विज्ञानको युगमा? मेडिकल साइन्सले तनावलाई कम गर्ने उपाय पत्ता लगाएको छ अथवा अरू नै कुनै उपाय छ? यही कुराको खोज आजको यो पडकास्टमा, आजको यो कुराकानीमा। Ladies and gentlemen, let me have an honor to welcome LP Bhanu शर्माज्यू र रमेश नेपालज्यू। यहाँहरू दुवैजनालाई अमेरिकामा, नर्थ क्यारोलाइनामा, मोरिसभिलमा यसरी स्वागत गर्न पाउँदा, यसरी घरमा बसेर यो पडकास्टमा स्पेसली निम्त्याउन पाउँदाखेरि I'm very fortunate, I feel so lucky. सबभन्दा पहिला चाहिँ सुरुवात गर्न कहाँबाट चाहन्छु भने यहाँहरू दुईजनाको रिलेसनसिप। यहाँहरू दुईजना साथी हो, दाजुभाइ हो, आफन्त हो, के हुनुहुन्छ यहाँहरूको रिलेसन?
तपाईँले भनेको सबै हो, अरू बढी पनि हो।
अच्छा, पारिवारिक रूपमा चाहिँ यहाँहरूको सम्बन्ध के छ दुवैजनाको बिचमा?
हामी दाजुभाइ हौँ।
दाजुभाइ।
हजुर, दिदीबहिनीको हिसाबले दाजुभाइ। हामीले एउटै आमाबाट जन्मेका दिदीबहिनीलाई बिहा गरेको।
तपाईँहरूका कुराहरू, दुवैजनाका कुराहरू टेलिभिजनमा हेर्दाखेरि अनि प्रवचन सुन्दाखेरि एउटा एक किसिमको तादात्म्य देखिन्छ। हुन त भोइसमा अलिकति डिफ्रेन्स छ, यहाँको एलपी भानु शर्माज्यूको यहाँको आवाजमा अलिकति एनर्जी झल्किन्छ, यहाँको आवाजमा अलिक शान्तपना झल्किन्छ। I think both of those characteristics are needed आजको स्पेसल आजको युगमा चाहिँ नि। सबभन्दा पहिला अब यसपछि सुरुवात गर्दाखेरि चाहिँ म एलपी भानु शर्माज्यूबाट सुरु गर्न चाहन्छु। मैले अघि भने जस्तो डेटा, जुन मैले भनेको डेटा त्यो मैले भनेको होइन, अमेरिकन गभर्मेन्टले आफ्नो वेबसाइटमा राखेको डेटा। त्यसलाई एक्सप्लोर गर्नुभन्दा अगाडि चाहिँ यहाँको पर्सपेक्टिभबाट what is stress, तनाव भनेको चाहिँ के हो वास्तवमा, हामीले बुझ्ने भाषामा, सरल भाषामा तनाव केलाई भन्न सकिन्छ?
जीवनका जुन चुनौतीहरू छन्, च्यालेन्जेस छन्, ती चुनौतीलाई सामना गर्ने क्षमता नहुनु तनाव हो। आफ्नो क्षमता जब ती चुनौती बराबरको क्षमता हुन्छ त्यस दिन जीवनमा तनाव रहँदैन। चुनौतीभन्दा बढी जुन दिन मेरो क्षमता जन्मिन्छ त्यस दिन म तनावभन्दा बढी गर्न सक्ने बन्छु।
जीवनमा आफूले ह्यान्डल गर्न सक्ने भन्दा बढी केही चिज भयो भने त्यसलाई स्ट्रेस भन्छ।
होइन, अथवा त्यो पनि हो, तर मैले अर्को कुरा भने ह्यान्डल गर्न सक्ने भन्दा बढी त धेरै कुरा जीवनमा आइरहेका हुन्छन्, तर त्यो अनुपातमा मैले मेरो भित्रको कोपिङ मेकानिजम, मेरो जुन क्षमता छ त्यसलाई बढाइरहेको छ कि छैन। मैले क्षमता बढाउन सकिनँ भने जति बराबरको चुनौतीभन्दा क्षमता कम हुन्छ मेरो आफ्नो क्षमता, त्यति बराबर तनावको रूपमा जीवनमा देखा पर्छ।
अनि त्यस्तो तनावलाई भनौँ न, त्यो चुनौतीलाई सामना गर्न सक्ने क्षमता त त्यो डेभलप गरेर डेभलप हुने चिज हो र।
हो, मान्छेले आफ्नो तनावलाई सामना गर्ने मात्रै होइन, तनावभन्दा माथि गएर काम गर्ने, आफ्नो सृजनशीलता, आफ्नो बौद्धिकता र आफ्नो भावनाले त्योभन्दा बढी गएर काम गर्न सक्ने बन्छ मानिस। मानिसभित्र त्यो सम्भावना छ। जस्तो अमेरिकन गभर्मेन्टको तपाईँले डेटा भन्नुभयो, त्यही डेटाले अर्को के भन्छ भने आज बिरामीमध्ये तपाईँले देखिहाल्नु 75% भन्दा बढी तनावको कारणले हुन्छ। त्यसमा अर्को के पनि छ भने जति पनि यी तनावहरू छन् नि, यी सबै तनावलाई झेल्न सक्ने क्षमता, त्योभन्दा बढी गर्न सक्ने क्षमता मानिसले योग र ध्यानबाट विकास गर्न सक्छ आफूभित्र।
विज्ञान खोज हो, ज्ञान हो र ज्ञानको प्रयोग हो। प्रयोगबाट प्राप्त अरू ज्ञान हो र यो प्रयोग दुईटा क्षेत्रमा भएको पाइन्छ। एउटा बाहिर, आफूभन्दा बाहिर, अर्को आफूभित्र। अथवा यसलाई यसरी भनौँ, एउटा भौतिक विज्ञान, अर्को अध्यात्म विज्ञान। अध्यात्म पनि विज्ञान नै हो, खोजी नै हो।
तर हामीले जानेको विज्ञान त भौतिक शास्त्र, रसायन शास्त्र, जीवशास्त्र छ, तर अध्यात्मशास्त्र त हामीलाई कहिले पनि भन्दै भनेनन्, पढाउँदै पढाएनन्, जान्दै जानेनौँ। यो यहाँहरूले प्रतिपादन गर्नुभएको विषय हो कि सदियौँदेखि कतै कतै लुकेर रहेको विषय हो?
यो फरक किन भयो भने हामीले जुन जसलाई विज्ञान भन्यौँ हामीलाई पढाइएन, किन त्यस्तो भयो भने यो अध्यात्म विज्ञान र भौतिक विज्ञानको बिचमा दूरी बढेर गयो। अध्यात्म विज्ञानले भौतिक विज्ञानलाई नमान्ने, भौतिक विज्ञानले अध्यात्म विज्ञानलाई नमान्ने। अध्यात्म विज्ञानमा काम गर्ने व्यक्तिहरूले भने भौतिकवाद केही पनि छैन, यो संसार त आज छ भोलि छैन, यो नाश माने के मतलब, यो धन सम्पत्ति कमाएर के गर्ने, सुख शैल के गर्ने, आज छ भोलि छैन, नष्ट हुन्छ, छोडिदे, शाश्वत सत्यबाट प्राप्त हुने सुख खोजौँ। ऊ निषेध गरिदिए भौतिक विज्ञानलाई। र भौतिक विज्ञानमा काम गर्नेहरूले अध्यात्मलाई निषेध गरे, किनभने देखिँदैन, नदेखिने कुरालाई कसरी मान्ने भने। यो दुईटाले एकाअर्कालाई निषेध गरेका कारणले यस्तो भयो। जबकि सत्य के हो भने हाम्रो मनसँग, अझ मनभन्दा पनि गहिरो चेतना, चेतनाको विज्ञान अध्यात्म विज्ञान हो। हामीसँग चेतना त छ नि त, मन छ, शरीर छ, मन छ, भावना छ, चेतना छ, छन त छ नि, अनुभव गरेका छ। तर हामी शरीरको विषयमा पढ्छौँ, अलिअलि मनको विषयमा थोरै थोरै, भावना चेतना हरायो हाम्रो, हामीले त्यसमा जानेनौँ। यसको अर्थ हामीले पढेनौँ भन्दैमा त्यो ज्ञान छैन भन्न त मिलेन नि। अर्को कुरा, भौतिक विज्ञानलाई निषेध कसरी गर्ने? खानुपर्छ, लाउनुपर्छ, सुविधा चाहिन्छ। आज त्यही भौतिक विज्ञानले उत्पादन गरेको कुराहरू प्रयोग गरेर हिँड्ने, अनि हामी त्यसलाई मान्दैनौँ भनेर हुन्छ र? हामीले के हेऱ्यौँ भने यो दुइटै विज्ञान जीवनको लागि हो नि। अध्यात्म विज्ञान पनि जीवनकै लागि चाहिएको हो, शान्ति पनि चाहिन्छ नि हामीलाई, सुख मात्रै होइन, सुविधा मात्रै होइन। सुविधा भौतिक विज्ञानले दिन्छ, शान्ति अध्यात्म विज्ञानले दिन्छ। यो दुइटै कसको लागि हो? जीवनको लागि। जीवनलाई छोडेर जे पनि गरिन्छ यो त्रुटिपूर्ण हुन्छ। जसलाई चाहिएको हो त्यसको त मतलबै छैन, चाहिएको जीवनलाई हो नि। त्यसकारण हामीले के समात्यौँ भने यो दुइटैलाई जोड्ने, भौतिक विज्ञान र अध्यात्म विज्ञानलाई जोड्ने पुलको रूपमा जीवन विज्ञानको विकास भएको हो।
अध्यात्म विज्ञान र जीवन भौतिक शास्त्र बिचको हामीले जस्तो हाम्रा पिता पुर्खाहरूले अलिकति माथिल्लो जेनेरेसनले एउटा गल्ती के गरिदियो भन्दाखेरि मानिस र मानिसको बिचमा जातको रूपमा एउटा डिमार्केसन लगाइदिने काम गरियो। त्यसको असर, त्यसको पीडा, त्यसको दुःख आजको जेनेरेसन आउने अझै कति जेनेरेसनले खप्नुपर्ने त्यो नियति छ हामीहरू। त्यस्तै गरिकन यहाँहरूले अहिले भन्दै आउनुभएका कुराहरू पनि, यहाँहरूले अहिले प्रतिपादन गर्नुभएका विषयहरू पनि, ती कुराहरू पनि कालान्तरमा गएर आगामी पिँढीलाई गएर त्यस्तै किसिमको बोझ बन्ने छैनन् भन्ने ग्यारेन्टी कसरी गर्छ?
दुईटा कुरा। पहिलो त अघि तपाईँले धर्मको कुरा भन्दै हुनुहुन्थ्यो। धर्म तपाईँ केलाई भन्नुहुन्छ? जस्तो अघि भन्नुभयो नि जात पात इत्यादि, जहाँ पनि विभेद छ हेर्नुहोस्, जहाँ पनि विभेद छ, सानो ठुलो छ, त्यो कुनै सामान्य मानिसको विवेकमा त टिक्दैन भने त्यो अध्यात्मको विषय हुनै सक्दैन, जीवनको विषय हुनै सक्दैन। पहिलो कुरा यो। त्यस कारणले हामी जे कुरा भन्छौँ गर्छौँ त्यो व्यवहारिक हुन्छ र कुनै पनि प्रकारको विभेद, कुनै पनि प्रकारको शोषणबाट मुक्त हुन्छ। आजको मनुष्यलाई त्यो कुनै पनि कुरा मान्य छैन, पहिलो कुरा यो। दोस्रो हेर्नुहोस्, जीवन विज्ञानले जुन कुरा सिकाउँछ प्रयोग गरेर है, कुनै हामी प्रवचन गर्दैनौँ, कुनै त्यस्तो हामी कथाहरू लगाउँदैनौँ, हामी जे गराउँछौँ सँगसँगै गराउँछौँ, ती प्रयोग गरेर हेर्नुहोस् तपाईँलाई हित हुन थालिहाल्छ, तपाईँ भित्रबाट खुसी हुन थाल्नुहुन्छ। र जुन कुराले आजभन्दा हजारौँ वर्ष पहिले मान्छे खुसी हुन्थ्यो, आज पनि त्यही कुराले मान्छे खुसी हुन्छ। खुसी, शान्ति यी शाश्वत सनातन सत्य हुन्। र अर्को कुरा तपाईँले यहाँ ध्यान दिनुहोला अनन्तजी, जस्तो मानव विकास छ नि, मानव विकासलाई हामीले हेऱ्यौँ भने, मनुष्यको इतिहासलाई हामीले हेऱ्यौँ भने नि, आज जुन कुरा ठिक लाग्छ 100 वर्षपछि त्यो बडो विभेदकारी, अकल्याणकारी, हेत्तेरिका यस्तो पनि के गरेको होला भन्ने लाग्छ। तर 2500 वर्ष अगाडि भगवान बुद्धले ध्यानमा जुन सत्य अनुभव गरे, आज तपाईँ ध्यानमा जानुभयो भने त्यही सत्य अनुभव गर्नुहुन्छ। हामी सर्वकालिक, सार्वजनिक र समयातीत, कुनै पनि समयको घेरामा नरहेको शाश्वत सनातन ज्ञानको बाटोमा छौँ। यो सदा एक रहन्छ, एक रस रहन्छ। यो तपाईँभित्रको हो। जुन कुरा आज हितकर छ, भोलि पनि हितकर हुन्छ, पर्सि पनि हितकर हुन्छ। त्यस कारणले जीवन विज्ञानका यी सूत्रहरू कुनै कुनै निश्चित शास्त्र, निश्चित धर्म, निश्चित सम्प्रदायबाट अभिप्रेरित छैनन्। यी भित्रको ज्ञानबाट जन्मिएका हुन् र प्रयोगात्मक ज्ञान हुन्। त्यस कारणले यी जहिलेसुकै टिक्ने छन्, जहिलेसुकै यिनीहरू सान्दर्भिक हुनेछ।
यदि शान्ति अन्तर्निहित हो, जुन भाव यहाँले भन्नुभयो, शान्ति चाहिँ अन्तर्निहित हो, सुख जुन मानिसले आजभन्दा 2500 वर्ष अगाडि भगवान् गौतम बुद्धले जुन प्रतिपादन गर्नुभयो, त्यसपछि आजसम्म पनि त्यसले हामीलाई विश्व शान्तिमा एउटा योगदान दिइरहेको छ। यदि मानिसमा अन्तर्निहित गुण नै शान्ति हो, शान्ति चाहिँ म भित्र पनि छ, तपाईँभित्र पनि छ भने मलाई किन त्यो शान्ति छैन जुन तपाईँलाई छ? मलाई किन तपाईँ चाहियो बुझाइदिनको लागि म आफै किन बुझ्न सक्दिनँ?
कति राम्रो। हेर्नुहोस्, केही कुराहरू हामीसँग छन् तर प्रकट गर्न नै कुनै साधन चाहिन्छ, प्रयोग गर्नुपर्छ, साधना चाहिन्छ, अभ्यास गर्नुपर्छ। हामीसँग सबै जति भाषाहरू छन् सबै सिक्ने क्षमता त छ नि त, तर मैले सिकेको छैन, किनभने मैले त्यसमा अभ्यास गरिनँ। अभ्यास नगरिकन प्रकट हुँदैन। हामीले जे पनि जान्यौँ, आज बोल्न जानेका छौँ, यति पनि हामीले जानेका छौँ, यो कसैबाट सिकेर यानि कि अभ्यास गरेरै जाने हो। यदि अभ्यास गर्दैन थियौँ भने हामी केही पनि आउँदैन थियो। धेरै कुराहरू छन् बिना अभ्यास प्रकट हुँदैन। हामीले अभ्यास त गऱ्यौँ, शान्त हुने अभ्यास गऱ्यौँ कि अशान्त हुने अभ्यास गऱ्यौँ? अभ्यासबाटै प्रकट हुने हो। अहिले साँचो कुरा गर्नुहुन्छ भने हामी जति पनि जीवनमा अभ्यास गर्छौँ, अधिकांश अभ्यासहरू अशान्तिमुखी छन्। जुन जुन कुराले हामीलाई अशान्त बनाउँछ त्यही त्यही कुराको अभ्यास गरेका हुन्छौँ। बिहान एउटा पत्रिका पढ्यो भने पनि जुन जुन कुरा नकारात्मक छ, कसैले कहीँ भ्रष्टाचार भयो, कहीँ लुटपाट भयो, कहीँ नराम्रो भयो, हाम्रो ध्यान त्यसैमा जान्छ, हामी त्यही पढ्न थाल्छौँ, त्यसैको अभ्यास गर्छौँ। राम्रा कुराहरू पनि त हुन्छन् नि समाचार पत्रमा, तर राम्रो कुरातिर हाम्रो ध्यान जाँदैन।
अनि नराम्रो कुरा पढ्ने, नराम्रो दोहोऱ्याउने, नराम्रोमा ध्यान लगाउने, अनि त्यसपछि एउटा मलाई शान्ति देऊ, शान्ति चाहियो भनेर हुन्छ। र हाम्रो अभ्यास त्रुटिपूर्ण छ। र जब हामी अभ्यास सच्याउँछौँ, अहिलेको अहिले शान्तिको अनुभव गर्छौँ। यहाँले भन्नुभयो यो चाहिँ कसरी व्यक्तिले यो शान्तिको अनुभूति गर्न सक्छ? र शान्ति मात्रै होइन, कुनै पनि कुराको अनुभव गर्नको लागि अभ्यास अत्यावश्यक छ। प्रयास नगरिकन केही हुँदैन। यो कर्मयोनि हो, यहाँ गरे पाइन्छ, नगरे पाइन्न, सित्तै केही पनि पाइन्न। त्यसकारण जीवन विज्ञानको ज्ञान प्रयोगात्मक हुन्छ। प्रयोग गर्नुहोस्, अनुभव गर्नुहोस्, भयो भने भयो, भएन भने भएन। त्यसकारण त जीवन त छ नि, सदा सदा काम लाग्छ नि। यहाँ कुनै धारणा छैन। मैले कुनै मन्त्र दिन्छु तपाईँलाई यसले ठिक हुन्छ पनि होइन, तपाईँ यो भगवान्को पूजा गर्नुहोस् भने तपाईँलाई सर्वस्व पाइन्छ त्यो पनि होइन। यहाँ त प्रयोग अहिले गर्नुहोस्, परिणाम आयो भने आयो मान्नुहोस्, आएन भने छोडिदिनुहोस्, अहिलेको अहिले छोडिदिनुहोस्। त्यसकारण यो ज्ञान दीर्घजीवी छ, सदा सदा रहन्छ। प्रयोग गरेपछि परिणाम यो, त्यही भएर त विज्ञान रह्यो नि, त्यही भएर त जीवन विज्ञान भनियो नि। यहाँ जे पनि हुन्छ प्रयोगात्मक ज्ञान हुन्छ। प्रयोग गरेपछि शान्ति कसरी आउँदैन, शान्ति आउने कुराहरू त्यो विषयहरूको प्रयोग गरौँ, 100% हामी शान्तिको अनुभव गर्न सक्छौँ।
यो नेपालमा चाहिँ नि हुन त अब विश्वभरि नै यस्ता किसिमका कुराहरू आइरहेको हुन्छन्। मलाई अन्यथा नलिनु होला, कतिपय मानिसहरू छन्, एउटा जत्था छ जसले चाहिँ क्रिटिकल्ली सोध्छ, अनि कति कुराहरू चाहिँ नि हामीलाई क्रिटिकल्ली सोच्नु पनि हामीलाई आवश्यक छ, बाध्य बनाउँछ। सायद म अहिले अलिकति बढी क्रिटिकल हुन खोजिरहेको, जबरजस्ती हुन खोजिरहेको कारण पनि त्यही नै होला। एउटा जत्था जसले चाहिँ किन मेडिटेसन गर्ने, किन जीवनलाई बुझ्ने, किन अध्यात्मलाई बुझ्ने कोसिस गर्ने भन्ने विषयलाई उनीहरूले क्रिटिकल्ली हेर्छन्, अथवा उनीहरूको लाइन मेरो लाइन त्यो होइन भन्ने एउटा सोचमा छ। त्यही धारबाट एउटा प्रश्न यहाँलाई, मनोक्रान्ति, ब्रह्मकुमारी, जीवन विज्ञान, हामी कहाँ यति धेरै वादहरू, यति धेरै अध्यात्मका अध्येताहरू आउनुभयो, भन्न चाहिँ सायद सबैले एउटै कुराहरू भन्नुभयो होला, तर सबैले फरक फरक किसिमले भन्नुभयो र मानिसहरूलाई हामी कहाँ भएको मानिसहरूको लिट्रेसीको लेभलले गर्दाखेरि हामी चाहिँ नि ए त मनोक्रान्ति होला, ए म चाहिँ नि ओम शान्ति होला, ए म साई बाबा होला भन्ने चाहिँ एउटा विभाजन जस्तो, मानसिक रूपमा विभाजन जस्तो अवस्थामा छ। जीवन विज्ञान यहाँहरूले सुरु गर्नुभएको साइन्स अथवा यो वाकला अथवा यो चाहिँ नि यो वाद जुन छ, how is it different अरूहरूभन्दा, र यो किन यदि समान हो भने कसरी समान छ यसको?
पहिलो कुरा त पृथकता किन खोज्नुहुन्छ? सत्य खोज्नुहोस् न। पृथकताले के गर्छ? Difference will not bring any result to you. Seek for truth, seek for peace, seek for silence. त्यो सत्य खोजौँ पहिलो। दोस्रो कुरा नि, तपाईँ परिवारमा 3जना 4जना हुनुहुन्छ, एउटै भोजन खानुभयो र तपाईँलाई सोधियो कस्तो थियो भने एउटै भन्नुहुन्छ। तपाईँको अनुभव फरक हुन्छ नि, भोजन त एउटै हो नि, भित्र स्वाद एउटै भए पनि व्यक्त गर्ने तरिका कसैले जिब्रो पड्काएर बोल्छ, कसैले आह भनेर पल्टिन्छ, कोही मुखले बोल्न थाल्छ, कोही युट्युब बनाउन थाल्ला, कोही तपाईँ यस्तो व्यक्ति लौ न यही विषयमा पोडकास्ट गरौँ भन्नु होला। यो जुन छ नि एउटै सत्यका अलग अलग अभिव्यक्ति हो यदि मान्छेले बुझेको छ भने। अब अरूले के गर्छन् त्यो आफ्नो ठाउँको कुरा हो, हामीले तुलना गर्नु पनि जरुरी पनि देख्दैनौँ। त मुख्य कुरा के हो भने व्यवहारिक हुनुपर्छ, तपाईँले प्रयोग गर्न सक्ने हुनुपर्छ, त्यो पद्धति वैज्ञानिक हुनुपर्छ। त्यो सबैलाई महिला पुरुष नभनिकन, धनी गरिब नभनिकन, सानो ठुलो नभनिकन, जातपात नभनिकन सबैले जस्ताको तस्तै जसले प्रयोग गरे पनि उस्तै परिणाम आउने गरी हामीले बनाउनुपर्छ। जस्तो तपाईँले भोजन तयार छ, त्यहाँ चाहिँ गरिब होस् या धनी होस् त्यो भोजनको स्वाद लिन्छ उसले। हो, यस्तै प्रकारको ज्ञान हो जीवन विज्ञान। र जीवन विज्ञानमा एउटा कुरा चाहिँ निश्चित के हो भने तपाईँले अहिले त्यो अनुभव भएका, जसले यी कुराहरू आफ्नो जीवनमा अनुभव गरेर आफै पस्किरहेका छन्, ती व्यक्ति तपाईँले पाउनुहुन्छ जीवन विज्ञानमा। र यो ज्ञानको यो जुन प्रवाह छ नि, यो ताजा चाहिन्छ क्या, भर्खर भर्खर त्यो एकदम भर्खर आएको मूलको पानी जस्तो क्या। जस्तो तपाईँसँग अहिले म कुरा गरिरहेको छु, मूलको पानी हो, म कसैको सुनेर बोलिरहेको छैन, भित्रबाट जे आएको छ म तपाईँलाई त्यही पस्किरहेको छु। यो मूलको पानी हो। यो ज्ञान जहिलेसुकै ताजा, तरोताजा, पहिलो, व्यक्तिगत र मौलिक हुनुपर्छ कि ओरिजिनल हुनुपर्छ। अर्को एउटा सानो कुरा अनन्तजी, हेर्नुहोस्, हामी मुख्यतः नेपाली मनबाट यो चाहिँ जीवन विज्ञानको प्रयोग प्रारम्भ गऱ्यौँ। नेपालीहरूको एउटा विशेषता छ क्या, त्यो विशेषता के छ भने नेपालीले मात्रै सेलरोटीको मर्म बुझ्छ, नेपालीले मात्रै तिजको दसैँको मर्म बुझ्छ, नेपालीले भाइटिकाको मर्म बुझ्छ। त्यो जति पनि कुरा हामी प्रयोग गर्छौँ, गर्दै जाँदाखेरि हाम्रो आफ्नो जुन चाहिँ परिवेश छ, आफ्नो आफ्नो पहिचान छ, संस्कृति छ, त्यससँग मिल्दोजुल्दो भयो भने मजा आउँछ क्या। त्यो यो जीवन विज्ञानको आनन्द। जस्तो हामी कहाँ सबै गीतहरू चाहिँ हामीले आफूले रचेका गीतहरू छन्, त्यसपछि भाषा त्यस्तै छ, प्रयोग त्यस्तै छ, एकअर्काको मन बुझ्न सकिन्छ। यो जहिलेसुकै कहाँ हुन्छ र?
भोजनको कुरा है, अब हुन त यहाँले धेरै ठुलो कुरा गर्नुभयो। अब मैले मेरो लेभलले चाहिँ नि मैले भोजन मात्रै सुन्यो अहिलेलाई एकछिनलाई। मैले भोजनको कुरामा लान खोजेको, एउटा ट्रान्जिसन मात्रै खोजेको मैले। भोजन चाहिँ नि एउटा प्रवचनमा यहाँले भन्नुभएको थियो, लसुन प्याज खाने मानिस त्यो खानु या नखानु धर्मसँग रिलेटेड कुरा होइन। तपाईँ मेडिटेसनको लागि चाहिँ नि यदि योग्य बनाउँदै हुनुहुन्छ आफूलाई भने चाहिँ नि रजोगुणयुक्त खानाहरू चाहिँ नखानुहोस्, त्यसले तपाईँलाई त्यहाँनिर पुग्न दिँदैन, त्यसले त्यो बाधक बन्छ भनेर यहाँले भन्नुभएको थियो। साँच्चै त्यस्तो हो, लसुन प्याज यदि त्यस्तो हो जसले रजोगुण मात्रै उत्पन्न गर्छ, तामसिक भाव मात्रै उत्पन्न गर्छ, जसले चाहिँ नि जीवन विज्ञानलाई बुझ्न चाहिँ सक्दैन, मेडिटेसन गर्न सक्दैन, जीवनको लागि उपयोगी छैन भने मेडिसिनमा चाहिँ नि ती वस्तुहरूलाई किन प्रयोग गरियो होला त?
हेर्नुहोस्, लसुन प्याजलाई, लसुनलाई विशेष गरेर आयुर्वेदले अमृत भन्छ। लसुन औषधि हो, तर त्यही औषधिलाई फेरि बढी खायो भने नि, मात्राभन्दा बढी भइदियो भने चाहिँ त्यसले समस्या लिएर आउँछ। त्यो औषधि हो, मसला होइन। हामी त्यसलाई मसलाको रूपमा प्रयोग गर्छौँ। त्यसले के कति फाइदा गर्छ मसलाको रूपमा प्रयोग गर्दा, यो एउटा अनुसन्धानको विषय नै हुनसक्छ। तर आयुर्वेदले विशेष गरेर यसलाई औषधिको रूपमा चाहिँ प्रयोग गरेको छ र उसले त्यो आधारमा चाहिँ अमृत भन्यो। जहाँसम्म ध्यानको कुरा छ, ध्यानमा लसुन प्याजले कस्तो प्रभाव पार्छ भन्ने विषय छ। त्यो हामीले कस्तो पार्छ भनेर भनेर केही अर्थ छैन, हामीले बोलेर केही अर्थ छैन, प्रयोग गरेर हेरौँ। यो हाम्रो त प्रयोगात्मक ज्ञान हो, सिधा सिधा प्रयोग गर, जे परिणाम आउँछ त्यसलाई विश्वास गर, हामीले भनेको कुरालाई विश्वास बिल्कुल नगर, हाम्रो भनाइ त्यही नै हो। एक दिन एक पोटी लसुन खानुहोस् या एक टुक्रा प्याज खानुहोस्, ध्यान गर्न बस्नुहोस्, कस्तो हुन्छ ध्यान हेर्नुहोस् आफै। र अर्को दिन एक पत्ता तुलसी या एउटा पुदिनाको पात खानुहोस्, ध्यान गर्नु बस्नुहोस्, कस्तो हुन्छ हेर्नुहोस्। छर्लङ्ग त्यो आकाश खुलेको जस्तो खुल्छ भित्रबाट ज्ञान। के गर्दाखेरि के हुँदो रहेछ पत्ता लाग्छ। कुनै पनि विषय प्रयोग गरेर हेर्नुपर्छ, ठिक लागे प्रयोग गर्ने, नलागे छोडिदिने, त्यो आफै प्रयोग गर्ने हो। यसले के गर्छ भन्नुला भने लसुन तपाईँले खाइदिनु भयो या एक टुक्रा प्याज खाइदिनु भयो भने तामसी भन्छ नि, तमस भने अरू केही पनि होइन, आलस्य हो कि अल्छी लाग्छ। अब तपाईँले लसुन खानुभयो र ध्यान गर्न बस्नुभयो भने तपाईँलाई उँग लाग्न थाल्छ, झुबु झुबु गर्न थाल्छ। त्यो चेतना, त्यो सजगता बढ्दैन, त्यो संवेदनशीलता बढ्दैन। अब तुलसी तपाईँ एक पत्ता खानुहोस्, तुलसीले जति अक्सिजन दिन्छ बिरुवामा त्यति अक्सिजन कसैले पनि दिँदैन। तुलसी एक पत्ता खानुहोस्, त्यो अक्सिजनको बढी पूर्ति भएर हो कि त्यो थाहा छैन, तर खाएर हामीले हेऱ्यौँ कस्तो प्यारो, कस्तो सजगता बढ्छ भने नि होस्, त्यो जागरुकता बढ्छ, यस्तो मिठो ध्यान लाग्छ। त्यहाँ तन्द्रामा जाँदैन मान्छे, निदाउँदैन, निन्द्रामा जाँदैन।
जस्तो हामीहरू दैनिक जीवनमा कति स्ट्रेसपूर्ण लाइफ हुन्छ, काम हुन्छ, भौतिक संसारमा छ, भौतिक संसारको पनि आफ्नै महत्त्व होला, त्यतातिर लागिरहेका मानिसहरू छौँ अनि तपाईँहरू साधनातर्फ हुनुहुन्छ, तपाईँहरूको अनुभव त्यही हुन्छ, सायद हाम्रो अनुभव नबुझ्नु भएको हो।
होइन होइन, त्यस्तो होइन। हामीले आफूले मात्रै नभएर भर्खर ध्यान सिक्न आएका व्यक्तिहरूमा प्रयोग गरेर हेऱ्यौँ, त्यहाँ पनि त्यही परिणाम आएपछि हामीले के गर्यौँ, खानाबाट लसुन प्याजलाई हटाइदियौँ। पहिला थियो, हामीले लसुन प्याज प्रयोग गर्थ्यौँ, हामी नै खान्थ्यौँ, नखाने कुरै थिएन। तर हामीले के गर्यौँ अब भन्नुलाई भने जुन दिन ध्यान गर्नु छ त्यो दिन चाहिँ नखाऊ। कुनै दिन तिमीलाई ध्यान गर्नु छैन भने खाऊ, समस्या छैन, नखानुपर्छ, नखाने भन्ने कुरै होइन, त्यो औषधिको प्रयोग गरे हुन्छ। तर ध्यान गर्ने बेलामा चाहिँ नखाऊ। यसको असर एकपटक लसुन प्याज मजाले खानुभयो भने यसको असर बढीमा 12 घन्टा रहन्छ र जति मात्रामा प्रयोग गर्नुहुन्छ त्यति असर रहन्छ। थोरै खानुभयो, अलिकति मात्रै लसुन प्याज खानुभयो, जाँतै जान्छ भन्ने होइन नि, थोरै खानुभयो भने त्यसको प्रभावै भए पनि अत्यन्तै नगण्य मात्रामा थोरै होला। र अर्को कुरा पनि यहाँलाई भनौँ, लसुन प्याज खाँदैमा ध्यान लाग्दैन भन्ने चाहिँ होइन। फेरि लसुन प्याज मजाले खाएर पनि ध्यान गर्न सकिन्छ, तर के भने त्यो निन्द्रा लाग्ने अलिक जोखिम हुन्छ, अलिकति तन्द्रामा जाने सम्भावना रहन्छ, अलिकति आलस्यमा जाने सम्भावना रहन्छ। त्यो सम्भावनालाई हटाउनको लागि मात्रै लसुन प्याज नखानु भने हो। यो हामी भन्दैनौँ कि कुनै पनि मानिस लसुन प्याज खायो भने ध्यानै लाग्दैन भनेर हामी भन्दैनौँ। कति व्यक्तिहरूले खाएर पनि ध्यान लगाएका छन्, तर गाह्रो हुन्छ। अब यो कस्तो हुन्छ भन्ने कुरा यहाँले आफैले प्रयोग गरेर हेर्नुहोस्। यो कहिल्यै ध्यान नगरेको मान्छेले गर्न थाल्यो भने पनि उसले पनि अनुभव गर्न सक्छ। किनभने तपाईँले खानुभयो कि एकदमै त्यो एक प्रकारको आलस्य जस्तो तुरन्तै भइ नै हाल्छ, चुपो लागेर बस्यो कि निन्द्रा लाग्छ, झुपो झुपो हुन थाल्छ। तर तुलसीको पात खाएर तपाईँ ध्यान गर्नुहोस्, पुदिनाको पात खाएर ध्यान गर्नुहोस्, त लाग्दैन, सजगता बढ्छ। गरेर हेर्ने, सबैले प्रयोग गरे हुन्छ, यो हाम्रो मात्रै कुरा होइन, जसले गरे पनि हुन्छ, सबैलाई एउटै हो। अब तपाईँलाई चाहिँ हुने, मलाई नहुने भन्ने नि हुँदैन, अब मलाई भयो तपाईँलाई नहुने भन्ने पनि हुँदैन। किनभने वनस्पतिहरूले, आगोले, पानीले यो चाहिँ ध्यान गर्ने मान्छे यसलाई चाहिँ यस्तो प्रभाव छोड्नुपर्छ भनेर भन्छ र आगोमा हात हाल्यो भने नि ध्यानीले हात हाल्यो भने पोल्छ, ध्यान नगर्ने मान्छे हात हाल्यो भने पोल्छ। यो चाहिँ ध्यानी बिचरो ज्ञानी मान्छेहरू चाहिँ यसलाई पोल्दिन भन्छ कि क्या आगोले? उसको आफ्नो स्वभाव अनुसार त हुन्छ। त्यसकारण प्रयोग गरेर हामी सबैलाई एउटै हो।
खानाको विषयमा चाहिँ नि जस्तो अब लसुन प्याज भनेको त वनस्पतिगणको विषय भयो। कति मानिसलाई यो पनि एउटा कन्फ्युजन छ कि अब जीवन विज्ञान अथवा मेडिटेसन अथवा ध्यान अध्यात्म यतातिर लागु अलिकति इन्ट्रेस्ट त छ, तर म चाहिँ मासु नखाइकन सक्दिनँ भन्दैछ, मलाई चाहिँ मेरो खानपान नै मिल्दैन भन्ने छ। खानपान त्यस्तो परहेजमा बस्नै पर्छ यो बादमा अथवा यो जीवन विज्ञानमा लाग्नलाई। मैले बाद भनिरहँदा यहाँहरूलाई सायद मन नपर्न सक्छ होला, मेरो मुखबाट आएको शब्द मात्रै हो, क्षमा चाहन्छु। तर जे होस् यो लाइनमा लाग्नलाई चाहिँ नि के तपाईँ शाकाहारी नै हुनु जरुरी छ? मांसाहारी भए अहिले जो मानिस छन् उनीहरू लाग्न सक्छन् भने कहाँबाट सक्छन्, कसरी सक्छन्, उनीहरूले दैनिक जीवनमा गर्दै आएका कामहरू त्याग्नुपर्छ कि पर्दैन, जोगी बनेर हिँड्नुपर्छ कि पर्दैन? यसको उत्तर भानु शर्माज्यू।
पहिलो हेर्नुहोस्, के खाने के नखाने महत्त्वपूर्ण होइन। मेरो जीवनमा मैले के गर्ने, के अनुभव लिने त्यो महत्त्वपूर्ण हो। यदि तपाईँ शान्ति चाहनुहुन्छ, यदि तपाईँ खुसी भित्रबाट जुन बबलिङ विथ जोय भन्छ नि, एउटा एकदम उत्साह, प्रसन्नता, एउटा खुसी, एकदम ऊर्जा, के जे गर्दा पनि तपाईँ ऊर्जा तपाईँलाई चाहिन्छ भने त्यही अनुसारको जीवनशैली निर्माण गर्नुपर्छ। त्यहाँ चाहिँ अब what helps and what doesn't help हो क्या, केले मद्दत गर्छ केले मद्दत गर्दैन भन्ने विषय हो। यही परिप्रेक्ष्यमा तपाईँले लसुन, प्याज अनि मांसाहार, मदिरा सब कुरा हेर्न सक्नुहुन्छ यही परिप्रेक्ष्यमा। र ऋषिहरूले कुनै दिन पाप र पुण्य पनि यही तरिकाले अर्थ लगाएका हुन्, तर त्यसलाई हामीले अति बोक्यौँ, त्यसको पछाडि नजाउँ। अब यहाँले भन्नुभयो नि मांसाहार, जीवनशैली, हेर्नुहोस् एकदम सामान्य नियम छ। नियम के हो भने अरूलाई मैले केही यस्तो केही गरेँ जसले अरूलाई पीडा भयो भने त्यो पीडाको कहीँ न कहीँ असर मलाई पनि हुन्छ। एकदम सामान्य ज्ञान हो यो। अहिले हामी एकदमै मानव अधिकारको कुरा गर्छौँ, हो त्यो स्वतन्त्रताको कुरा गर्छौँ, हो कि होइन? त्यस कारणले मैले आफ्नो अधिकारको कुरा गर्दाखेरि अरूको अधिकारको कुरा मैले कहिले बिर्सिनु हुँदैन। अब यो परिप्रेक्ष्यमा तपाईँले हेर्नुभयो भने तपाईँलाई खुसी चाहिन्छ, आनन्द चाहिन्छ भने अरूको खुसी बढाउनुहोस्, अरूको खुसी, अरूको आनन्द बढाउनुहोस्, अरूको शान्ति बढाउनुहोस्। तपाईँले मांसाहार गरेर भन्दा शाकाहारी जीवन तपाईँले जिउनुभयो भने तपाईँको जीवन एकदम सरल, शान्त, सहज हुन्छ र ध्यानका लागि वातावरण बन्छ। किन तपाईँ प्राकृतिक हुँदै जानुपर्छ क्या, तपाईँलाई वातावरण बन्छ। अब लसुन प्याजको विषय पनि त्यही हो। हेर्नुहोस्, तपाईँको चेतनालाई जुन कुरो भारी हुन्छ, मनलाई जुन कुरो भारी हुन्छ, त्यो कुरा चाहिँ तपाईँलाई जहिलेसुकै खान मन पराउनुहुन्न। किन तपाईँलाई एकदम सृजनशील मस्तिष्क पनि चाहिन्छ नि त। You want to be a thinker, you want to be creative, हो कि होइन? एकदम भिजनरी पनि तपाईँलाई हुन मन छ भने तपाईँले आफूलाई हल्का राख्न सिक्नुपर्छ क्या, हल्का क्रिएटिभ राख्न सिक्नुपर्छ। त्यो अब मद्यपान त्यही तरिकाले हेर्नुहोस्, तपाईँले मद्यपानले मान्छेलाई भारी बनाउँछ, मद्यपानले मान्छेलाई अँध्यारो बनाउँछ, स्पष्ट नदेख्ने, जीवनलाई नदेख्ने बनाउँछ भने यो कुरा निश्चित रूपमा ध्यानलाई यसले मद्दत गर्दैन। यो कुरा तपाईँले हेर्नुभयो भने आफ्नो जीवनमा सजिलोसँग बुझ्नुहुन्छ। अब यहाँले अर्को सोध्नु भएको थियो, काम, परिवार, होइन, यो चाहिँ जोगी बन्ने विषय हो कि? एउटा कुरा के बुझ्नु होला भने जीवन विज्ञानमा आएर ध्यान गर्ने मान्छेको सम्बन्ध झन् राम्रो छ पहिलेभन्दा। यहाँले घर परिवारमा हेर्नुहोला, काम उसले अझ राम्रोसँग गर्छ, पढाइ उसले अझ राम्रोसँग गर्छ, धन सम्पदा सृजना गर्ने क्षमता अझ राख्छ, स्वास्थ्य सृजना गर्ने क्षमता अझ राख्छ। यो चाहिँ जीवनका लागि उपयोगी विधा रहेछ। कुनै दिन जीवन छोडेर भाग्ने भगौडाहरूका लागि भनेर मान्छेले व्याख्या गरिदिए। त्यसले एउटा गल्ती गर्यो, ऐतिहासिक गल्ती हो, एउटा त्रुटि हो। यो त्रुटिलाई हामीले सच्याउनुपर्छ। यो जीवनको लागि हो। जस्तो तपाईँले श्वास मजाले फेर्नुहोस्, खुला आकाशमा गएर श्वास फेर्नुहोस्, त्यसपछि मजाले काम गर्न सक्नुहुन्छ भने कहाँ श्वास बाहिर गएर कहाँ श्वास फेर्ने, मैले काम त गरिरहेको छु नि भन्नु होला तपाईँले। बाहिर गएर एकपल्ट श्वास फेरेर त हेर्नुहोस् खुला आकाशमा, तपाईँको फोक्सोमा जब नयाँ श्वास आउँछ, शरीरको कोष कोषमा रगत जब नयाँ बन्छ, अक्सिजन नयाँ बग्छ, तपाईँको जीवनमा के हुन्छ तपाईँ आफैले थाहा पाउनुहुन्छ। त यो कहीँ छोडेर जानु पर्दैन। लामो गहिरो श्वास, नयाँ श्वास फेरेपछि तपाईँलाई झन् बढी काम गर्न मन लाग्छ। जोगी बन्छु भन्ने मान्छे पनि घर परिवारमा फर्किन्छन्। अब के भने अरूलाई मद्दत गर्न सक्ने बन्नु छ क्या। जीवनको नियम हो अरूलाई सिद्ध्याएर आफू बाँच्ने कि अरूलाई मद्दत गरेर आफू पनि बाँच्ने, सह अस्तित्वको बाटोमा जाने कि निषेधको बाटोमा जाने। निषेधको बाटोमा तपाईँलाई जानु छ भने यी सबै कुरा चाहिँदैन। तपाईँलाई सम्भवतः ध्यान चाहिँदैन, तपाईँलाई पिस्तोल भए हुन्छ, ध्यान चाहिँदैन बन्दुक भए हुन्छ, ध्यान चाहिँदैन तपाईँलाई छुरी भए हुन्छ। तर तपाईँ प्रेमको जीवन, आनन्दको जीवन जिउन चाहनुहुन्छ र सबैलाई जीवनमा जोड्न चाहनुहुन्छ, तपाईँ सहकार्य गर्न चाहनुहुन्छ, तपाईँ नेतृत्व लिडरसिप बढाउन चाहनुहुन्छ, तपाईँ एकता गर्न चाहनुहुन्छ, मान्छेसँग प्रेम गर्न चाहनुहुन्छ, वनस्पतिलाई पशुपन्छीलाई प्रेम गर्न चाहनुहुन्छ भने तपाईँसँग ध्यानको बाटो छ। रोज्नु त प्रत्येक व्यक्तिले आफै पर्छ। Choice is yours.
धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनाको यो सदाशयताको लागि, यो अध्यात्म ज्ञानका लागि। अन्तिममा यहाँहरू दुवैले दिनुभए नि हुन्छ, एकजनाले दिनुभए पनि हुन्छ, एउटा प्रश्न चाहिँ के, त्यसको जवाफ चाहिँ म खोज्छु। जो मानिस न यहाँहरूको भनाइ सुन्न सक्छ, न यहाँहरूलाई टेलिभिजनमा हेर्न सक्छ, अथवा जो चाहिँ जीवन विज्ञानको अथवा कुनै पनि किसिमको मेडिटेसनको क्लासेसमा जान सक्दैन, तर he wants to start somewhere to start meditation. Meditation कहाँबाट स्टार्ट गर्ने? एकदमै सामान्य रूपमा घरमा बसेर गर्न सकिन्छ कि मन्दिरमा जानुपर्छ कि मेडिटेसन चाहिँ स्टार्ट गर्ने स्टार्टिङ पोइन्ट चाहिँ कहिले नगरेको मानिस त्यो कहाँबाट स्टार्ट गर्न सक्छ, कसरी गर्ने?
दुईटा कुरा गर्नुहोस्। एउटा जीवनमा व्यायाम प्रारम्भ गर्नुहोस्, तपाईँको शरीर नयाँ बन्न थाल्छ, ध्यानको तयारी हुन्छ र श्वासलाई लामो गहिरो बनाउन थाल्नुहोस्। बस जम्मा दुईटा कुरा, व्यायाम गर्नुहोस् र आफ्नो श्वास छ नि, आफ्नो ब्रेथलाई लामो गहिरो बनाउनुहोस्। तपाईँको मनमा, तपाईँको जीवनमा ध्यान गर्ने वातावरण बन्न थाल्छ। तपाईँले हामी नै वा हामी जस्तो कोही खोजेर ध्यान सिकेर ध्यान गर्न थालिहाल्नुहुन्छ।
जीवन विज्ञानै भनेर अथवा मनोक्रान्ति नै भनेर अथवा कुनै एउटा चाहिँ समूह या व्यक्तिको कुरै सुनेर त्यतैपट्टि लाग्नुपर्छ भन्ने जरुरी छैन नि। Anybody can start meditating, होइन त?
यसलाई यसरी हेरौँ, यो जीवन विज्ञान भन्नुभयो यहाँले, अनि यो ब्रह्मकुमारी भन्नुभयो या यो मनोक्रान्ति भन्नुभयो, यी सबै मानिसलाई सबै चाहिन्छ कि, किनभने अब खानेकुरा पनि त एउटैमा खानेकुरा मान्छेलाई कहाँ मनपर्छ र? कसैलाई दाल भात तरकारी मन पर्ला, कसैलाई रोटी मन पर्ला, कसैलाई अरू केही मन पर्ला। मन परेको त खान पाउनु पऱ्यो नि। चाहिन्छ, त्यसकारण छ, एउटै हो सबै। हामीले सबैलाई सम्मान गर्नुपर्छ। हामीले यति मात्रै, हामी यही सोध्छौँ उहाँ व्यक्तिलाई, तिमी ध्यान गर्छौ कि गर्दैनौ त्यो चाहिँ सोध्छौँ, कहाँ गर्छौ हामी सोध्दैनौँ। जहाँसुकै गर, जीवन विज्ञानमा आउन जरुरी छैन, जहाँसुकै गर, बस ध्यान गर, किनभने ध्यान तिम्रो जीवन हो। ध्यान नबुझिकन जीवन बुझिँदैन, बस त्यति मात्रै हो।
यो पडकास्ट हेरिदिनु भएकोमा यहाँलाई पनि धन्यवाद। यो सम्बन्धी केही जिज्ञासा छ जीवन विज्ञान सम्बन्धी अथवा ध्यान सम्बन्धी, मेडिटेसन सम्बन्धी केही कुराहरू छ भने तपाईँले कुनै पनि माध्यमबाट हामीलाई सम्पर्क गर्नुहोला। हामी यहाँहरूसँग अथवा जीवन विज्ञानसँग सम्बन्धित प्रशिक्षकहरू हुनुहुन्छ, हाम्रा नजिकै हुनुहुन्छ, तपाईँका नजिक पनि हुनुहुन्छ, उहाँहरूसँगबाट तपाईँको प्रश्नको जवाफ ल्याइदिने कोसिस गर्नेछौँ। अर्को एपिसोडसम्मको लागि हामी बिदा चाहन्छु। नमस्ते।